This program is sponsored by Hotel Kutumba.
गर कामना, सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना हेर कामना, गर कामना, सबको कामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
सर, मलाई हिजोदेखि यहाँ राख्नु भएको छ। घरमा छोरी एक्लै छे, मलाई जान दिनुहोस् न।
तपाईँ हल्ला नगर्नुहोस् त, अनुसन्धान हुँदैछ। तपाईँको छोरीलाई आफन्तमा लाने व्यवस्था हुँदैछ।
मैले केही गलत काम गरेको छैन।
हिजो मसँग कुरा गर्दा त बजारमा कुरियरको काम गर्छु भन्दै थियो। कतै कुरियरको नाममा लागु औषध ओसार पसारको काम पो गर्दै थियो कि?
दाइले जानी जानी त त्यस्तो काम गर्नुभएको होइन होला बाबा।
फेरि काम पनि त्यही बालाले लगाइदिएको रे।
दाइ, तपाईँ के गर्नुभएको? छोड्नुहोस् मेरो हात।
तँ मेरो खेतमा किन आइस? तँलाई खेतमा काम नगर भन्दा भन्दै बिउ राख्न आइस।
तिमी तिम्रो फुपूको घरमा आउँदाखेरि मसँग भेट भएको थियो त। तिम्रो साथी राधा के? राधाको दाइ म।
ए आलोक दाइ पो। दाइ नमस्ते। आमा कति धेरै मोटाउनु भएछ अहिले त। त्यही पनि धेरै वर्षपछि भेट भयो नि त, त्यही भएर चिनिनँ मैले।
यही धान घरमा लिएर गएर यही धानको चामल निकालेर बुढीको श्राद्धलाई पिण्ड दिए हुन्छ तैँले।
यहाँ बा एक्लै हुनुहुन्छ, यसो फ्री हुँदा आएर सघाइदिन्छु।
कस्तो राम्रो विचार बाबु तपाईँको। अन्जान ठाउँमा आएर अन्जान मान्छेलाई आफ्नो सम्झेर उसको दुःखमा साथ दिँदै हुनुहुन्छ।
मान्छे भएर जन्म लिएपछि यस्तै त हुनुपर्छ नि बाबा।
शिवरामजी,
साँचो साँचो भन्नुहोस्, तपाईँले लागु औषध ओसार पसार गर्न थाल्नुभएको कति भयो? अनि तपाईँको डिलर को हो?
सर, मैले कतिपल्ट भनिसकेँ मैले त्यस्तो काम गरेको होइन भनेर। म कुरियरमा काम गर्ने मान्छे हो सर। जसको सामान हो म त्यहीँ पुऱ्याउँछु, त्योभन्दा बाहेक अरू मलाई केही थाहा छैन सर।
हेर्नुहोस्, तपाईँलाई थाहा छैन भनेर सुख पाउनुहुन्न। तपाईँले अस्ति लगेको सामानमा लागु औषध भेटेका छौँ हामीले।
सर, तर त्यसमा लागु औषध नै छ भनेर मैले कसरी थाहा पाउनु? मैले खोलेर पनि त हेर्नु मिल्दैन। म त सामान पुऱ्याउनु मात्र गएको सर।
त्यो पनि त्यति राति?
मलाई अफिसबाट फोन आएको थियो, म बिहान आउँछु भन्दाखेरि अहिले अर्जेन्ट पुऱ्याउनु पर्छ भनेपछि म गएको सर।
तपाईँले काम गर्ने अफिसको ओनरको नाम के हो?
रघुनाथ शर्मा।
अनि तपाईँ त्यो कामसम्म कसरी पुग्नुभयो? कसैले लगाइदियो कि आफै खोज्दै जानुभयो?
बालाले लगाइदिएको हो सर।
बाला?
हो सर।
त्यसले त तपाईँको छोरी र अन्य बच्चाहरूलाई पनि अपहरण गरेको थियो, होइन र? त्यही मान्छेले लगाइदिएको काम?
हो सर।
शिवरामजी, कतै तपाईँले बालाकै लागि काम गर्नुभएको त होइन नि?
होइन सर।
अनि किन त? जसले तपाईँको छोरीको अपहरण गर्यो उसैले तपाईँलाई काम लगाइदियो भनेपछि के बुझ्ने?
मैले सुरुमा विश्वास गरेकै थिएन, पछि आफू सुध्रेको कुरा गरेपछि मैले विश्वास गरेँ। मलाई के थाहा सर मलाई यसरी फसाउँछ भनेर।
फसाएको हो कि होइन त्यो सबै अनुसन्धानपछि थाहा हुन्छ।
त्यो हर्क पनि साह्रै अभागी रहेछ। तामाङले भगाएर ल्याएको थियो, पछि गाउँलेहरूले भन्नु नभन्नु भने अजात ल्यायो भनेर। अब छोरो 5 वर्षको हुँदा नहुँदै तामाङले बितेर गइन्। अहिले त्यही छोरोको पिरले बिचरालाई मर्नु न बाँच्नु भएको छ। धन्न ती कर्म बाबु कहाँको कहाँको मान्छे हाम्रो गाउँमा आएर हर्कमानकोमा बसेका छन्। हर्कमानको छोराको तिर्सनै मेटाइदिएछन् भने।
त्यही त बाबा, काका एक्लै हुनुहुन्थ्यो, अहिले छोरा जस्तो साथी पाउनु भएको छ। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्छन् नि, त्यस्तै हर्क काकाको साथमा कर्मा हुनुहुन्छ, दुःख सुखमा साथ दिने।
मिस, कर्म अङ्कल यहाँ किन आउनुभएको?
कर्मा अङ्कल हाम्रो गाउँमा कृषि सम्बन्धी तालिम दिन आउनुभएको रे। अहिले चाहिँ हर्क काकाकोमा आइरहनु हुँदो रहेछ। अब त चौकी पनि पुग्न लाग्यौँ है बाबा।
त्यो कुरियरको साउजीलाई पनि सोधपुछको लागि पक्राउ गर्नुपर्छ, त्यसको तयारी गर्नुहोस्। अनि त्यो बालाको केही खबर?
हुन्छ सर, म टिम लिएर उसको घर पुग्छु। त्यो बालाको केही खबर छैन, त्यो यो ठाउँ छोडेर गइसक्यो। उसको लास्ट मोबाइल लोकेसन चितवन देखाएको थियो, त्यसपछि केही अत्तो पत्तो छैन। अनि सर, शिवरामले छोरीसँग कुरा गर्छु भन्दै थियो, घरमा फेरि छोरी एक्लै छ अरे, के गर्ने सर?
ठिक छ, त्यो बच्चीलाई चाहिँ एकचोटि भेट गराइदिउँ। त्यो शिवरामलाई तपाईँले जहाँबाट पक्राउ गर्नुभएको थियो त्यो घरमा गएर खबर गरेर त्यो बच्चीलाई एकचोटि लिएर आउन भन्नुहोस्।
हस् सर।
सर नमस्कार।
बस्नुहोस्।
सर, यो बच्चीले साह्रै गरी एकपटक शिवरामलाई भेटाउन मिल्छ कि भनेर लिएर आएको।
हामी पनि त्यही विषयमा कुरा गरिराखेका थियौँ, यो बच्चीलाई कसको जिम्मा लगाउने भनेर। ठिक छ, बच्चीलाई एकचोटि बाबासँग भेटाइदिउँ, त्यसपछि शिवरामसँग पनि सल्लाह गरेर बच्चीको इच्छा बुझेर अगाडि बढाउँला।
हुन्छ सर। शिवरामको बारेमा अर्को कुरा गर्नु थियो।
हजुर भन्नुहोस्।
सर, दाइले नै लागु औषध ओसार पसार गर्नुभयो भन्ने कुराको आधार के छ?
अस्ति बेलुका एउटा हामीलाई सुराकी मिल्यो, कम्तीमा आधा केजी जति लागु औषध सप्लाई हुँदैछ भन्ने। त्यही अनुसार हामी त्यो ठाउँमा पुग्दा जसले लागु औषध लिएको थियो उसैलाई हामीले पक्राउ गऱ्यौँ।
सर, त्यसरी त अनि दाइले काम गर्नुभएको कुरियरको साउजीलाई चाहिँ पक्र्नु पर्ने होला नि त। दाइले त उहाँको काम गर्नुभएको हो, दाइलाई त के थाहा त्यो सामानभित्र के छ भन्ने। अनि अर्को कुरा, दाइलाई काम लगाइदिने मान्छे बाला रहेछ, दाइलाई फसाइएको हो सर।
यो सबै कुरा शिवरामले बयानको क्रममा हामीलाई भनिसकेको छ। हामी ती दुवैको खोजीमा छौँ। अदालतबाट एक महिनाको लागि हिरासतमा राखेर अनुसन्धान गर्ने आदेश आएको छ। यदि अदालतले उहाँलाई निर्दोष भन्यो भने हामी उहाँलाई छोड्छौँ। अहिले नानीलाई लिएर तपाईँहरू भेट्न जानुहोस्।
बाबु
हजुर आन्टी,
के गरेर बसेको?
यसो डाँडा पाखा हेरेर बसेको नि, कस्तो रमाइलो गाउँ रहेछ आन्टी यो त। मलाई साह्रै मन पऱ्यो। हेर्नु न, चिसो हावापानी, नजिकै बजार।
कस्तो रमाइलो छ है हाम्रो गाउँ। अब बाबुलाई पनि यहीँ आइराख्ने वातावरण मिलाउनुपर्छ।
अब हेरौँ आन्टी भविष्यमा के हुन्छ।
के हुनु नि, मैले जे भन्यो त्यही हुन्छ। त ढुक्क हो न, मैले वचन दिएको कुरा हो।
अनि आन्टी मिलन खोइ त देख्दिनँ त।
ए मिलन त सहर गएको छ नि बाबु पढ्न। अब दाइले यतै बसेर पढ भन्नुभएको मानेन,
आजकलका केटाकेटीहरू आफ्नो मनको बाहेक अरूको के सुन्छन् र? तर जे भए पनि पढ्ने मान्छेलाई चाहिँ पढ्ने खालको वातावरण चाहिँ बनाइदिनुपर्छ।
कामनाले पनि त्यसै भने, त्यही भएर सहर पढ्न पठाएको। तँलाई पनि अल्छी लाग्यो होला, अहिले कामना आउँदैछ, घुम्न जान है।
हुन्छ हुन्छ।
बाबा, बाबा तपाईँलाई यहाँ किन राखेको? बाबा हिँड्नुहोस् न मसितै घर, म घरमा एक्लै छु।
छिट्टै आउँछु। पुलिस अङ्कलले अलि दिन राख्नु खोजेको मात्र हो मलाई। तिमीले बाबा दिदीसँगै बस ल, म छिट्टै आउँछु छोरी, म छिट्टै आउँछु।
नाइ बाबा, आज सँगै हिँड्नुहोस्।
दाई, हामीले प्रहरीसँग कुरा गऱ्यौँ, केस अझै लम्बिन सक्ने कुरा गर्नुभएको छ। जबसम्म त्यो बाला अनि हजुरले काम गर्ने ठाउँको साउजी पक्राउ पर्दैनन् र तिनीहरूले बयानमा हजुर दोषी हुनुहुन्न भनेर भन्दैनन्, तबसम्म हजुरलाई नै दोषी मानिन्छ दाई।
बहिनी, मैले त्यो बालाको कुरामा विश्वास गरेर ठुलो गल्ती गरेँ। मलाई अप्ठ्यारोमा सहयोग गर्यो, मेरो फसेको पैसा उठाइदियो। मैले सोचेँ सबै राम्रै भयो, तर अन्त्यमा यसरी मलाई फसाउँछ भनेर थाहा नै भएन। मलाई के थाहा बहिनी, कुरियरको नाममा मलाई लागु औषधको ओसार पसार गराउँछ भनेर मलाई नराम्ररी फसायो ठुल्बा।
हेर शिव, तैँले गल्ती गरेको छैनस् भने ढिलो चाँडो होला, पक्कै निर्दोष साबित हुन्छस्। प्रहरी आफ्नो अनुसन्धान गर्दैछ, हामीले सहयोग गर्नुपर्छ। हो त फसिस, अहिले गाह्रो भयो, यो नानीको बिचल्ली भयो। अब यो नानीको बारेमा हामीले सोच्नुपर्छ, के गर्न सकिन्छ, यसलाई के गर्ने हो। उता बसन्तीसँग पठाइदिने त होला नि।
दाई, सोच विचार गर्नुहोस्, नानीलाई उतै भाउजूसँगै पठाउने हो कि?
होइन बहिनी, नानीलाई मिल्छ भने तपाईँहरूसँगै राख्नुहोस्। नानीलाई मामा घर पठायो भने फेरि उसको पढाइ बिग्रिला।
ल ठिक छ, त त्यसै भन्छस् भने यतै राख्दा राम्रो। फेरि नानी के भन्छ?
बस ल नानी, बाबासँगै बस।
दाई, हजुरले सही निर्णय लिनुभयो। अनिसा मामा घर जानुभन्दा यतै बसेर पढी भने पढाइमा असर पनि पर्दैन थियो। अनिसा, तिमी उता मामा घर जान्छौ कि हामीसँगै बस्छौ? यहाँ बस्यौ भने बाबासँग दिनदिनै भेट्न पनि पाउँछौ।
नानी, तिमी अलि दिन ठुल्बा दिदीसँगै बस है, म छिट्टै घर आउँछु। अनि मम्मीलाई पनि 2-4 दिनपछि बोलाउँला।
हुन्छ बाबा, तर तपाईँ छिट्टै आउनु है, 2 दिनमै आउनु नि।
ल शिव, हामी जान्छौँ अहिले। के हुन्छ, के गर्न सकिन्छ, यो केसको बारेमा बुझ्छौँ। गल्ती गरेको छैनस् भने ढुक्क हो, केही हुँदैन।
हो दाई, हजुर धेरै नसोच्नुहोस् र नानीको बारेमा पनि चिन्ता नलिनुहोस्, हामी छँदैछौँ नि। अनिसा, हिँड जाउँ अब है।
ल नानी, दिदीलाई दुःख नदिनु, आफ्नो ख्याल राख्नु, फेरि फेरि आऊ है।
हुन्छ बाबा।
ल दाई।
हिँड्नुहोस् शिवरामजी।
This program is sponsored by Hotel Kutumba.
गर कामना सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
बा, तपाईँले मसँग खेद्नु भएको कुरा लुकाए पनि मैले ती बाले गरेको व्यवहार सबै देखिरहेको थिएँ। तर पनि मैले केही गर्न सकिनँ। यदि म त्यहाँ आएको भए म चुप लागेर बस्न सक्थिनँ। त्यो देखेर हजुरलाई झन् गाह्रो हुन्थ्यो। त्यही भएर यो सब देख्दा देख्दै पनि म त्यहाँ आएर ती बालाई रोक्न सकिनँ बा। ती बुढा बासँग मुख लाग्न मेरो नैतिकताले पनि दिँदैन नि। त्यही भएर म चुप लागेर बसिरहेँ, सुनिरहेँ बा। हजुरले अरूको अपमान सहन नपरोस् भनेर मैले अरूको क्षति नगर्नुहोस् भनेको हो बा। तर तपाईँ मान्नुहुन्न। आज त्यही दिनै देख्नु पर्यो। मलाई माफ गरिदिनुहोस् बा। विकास, आज मलाई तेरो धेरै याद आइरहेको छ साथी।
विकास, म त चाँडै नेपाल जाँदैछु यार, त कहिले जाने?
खै मेरो त कहिले हो कहिले यार, त्यत्रो ऋण छ, ऋण तिर्नुपर्ने। अब यहाँ दिउँसोभर उभिएर काम गर्नुपर्छ भने जस्तो पैसै हुँदैन। घर गएर पनि के गर्नु, सबैजना ऋण च्याप्नलाई आइपुग्छ। बिचरा मेरो बा कति ठुलो सपना देखेको छ, मैले त्यो सपनालाई पुरा गर्नुपर्छ यार।
त्यसो भए त यो वर्ष पनि जाँदैनस् होइन त?
मेरो बाको ठुलो सपना छ, सबै ऋण तिरेर एउटा राम्रो घर बनाऊ है कान्छा भनेको थियो। सबै ऋणहरू तिरेर एउटा राम्रो घर बनाउने पैसा कमाउँछु, अनि मात्रै नेपाल जान्छु।
अनि यहाँको सबै कुरा त भनेको होलास् नि।
के भन्नु, विदेश आएँ, पछुताएँ, दुःख पाएँ, काममा मात्रै पेलिनुपर्छ, पैसै हुँदैन भनेर भनौँ। बाले विदेश नजा कान्छा, यतै केही गर भनेको अझै पनि कानमा गुन्जिरहेको छ।
त्यही भएर त भनेको नि यार, हामी नेपालीहरू आफ्नै देशमा बस्नुपर्छ, आफ्नै माटोमा रमाउनुपर्छ भनेर। मलाई त पुग्यो यार यो विदेश, यहाँ के के नहोला भनेर आइयो। बरु आफ्नै देशमा केही गरेको भए अहिले के के भइसक्थ्यो होला। म त जाने हो यार नेपाल, अब आफ्नै गाउँमा केही गर्ने हो।
त जान, पढे लेखेको छ, तैँले त जे काम भने पनि पाउँछ, जागिर पाउँछ। मैले त सानोमा भने जस्तो पढ्न पनि पाइनँ। म जस्तोलाई कसले काम दिन्छ र? कसैले काम दिँदैन। म त अब अझै 2-4 वर्ष बसेर ऋण तिरेर मात्रै फर्किन्छु यार।
किन चिन्ता गर्छस् यार? अब म नेपाल गइसकेपछि यत्रै ठुलो कम्पनी खोल्छु, त्यो कम्पनीमा तेरो जागिर पक्का।
गाडको। उसले खाइस्? मैले तँलाई कति भन्नु हो, काममा नजा, रेस्ट गर भनेको मान्ने होइन।
म त यतै मर्छु होला यार।
हावा कुरा नगर, खोकी लागेर कोही मर्छ?
म मरिहालेँ भने मेरो बाउलाई हेर्दिला।
हजुर मम्मी, अब त्यस्तै 2-3 महिनामा आउँछु मम्मी, बस्दिनँ यता।
रहर पुग्यो।
अब मेरो रहर मरिसक्यो मम्मी, अब गाउँमै आएर बस्ने।
विदेश विदेश गर्ने के अरे?
ओइ सुन्न, विकास त मरेछ यार। ओइ सुन्न, विकास त मरेछ यार। विकास त मरेछ यार।
विकास, म तेरो बाको ख्याल राख्न तेरो घरमा त आएको छु। म कति दिन कुरा लुकाएर बसौँ बासँग। हजुरको विदेश गएको छोरा अब कहिल्यै फर्किँदैन भनेर कसरी भनौँ मैले? मैले यो सब कुरा सुनाएँ भने छोरो आउला भन्ने आशमा बाटो हेरिरहेका ती आँखाबाट आँसु थाम्न सक्लान् र बाले।
तर तेरो बाको यो हालत देखेर म सहन सकिरहेको छैन विकास। म के गरौँ, म कसरी बाला बनाऊ? म नभनिकन बस्न पनि सक्दिनँ। कति दिन म यो झुटको सहारा लिउँ, कति दिन म आफैले भित्र भित्र मारेर बसौँ।
कामना।
हजुर बाबा।
ल।
अनिसा, जो।
हेर, म आज हारे, पुरै हारे। अब म लड्न पनि सक्दिनँ। मेरो पाखुरीमा त्यो दम पनि रहेन जुन पहिला थियो। अब के का लागि लड्ने, के का लागि सङ्घर्ष गर्ने? आजसम्म जति गरे अब म गर्न सक्दिनँ। त्यही छोरो आउला भन्ने आशमा दिनदिनै मरेर बाँचे, तर त्यसको अत्तो पत्तो छैन। गाउँलेले पनि हेपिसके। आज फेरि त्यो दाइ आएर मरेको बुढीलाई के के भनेर गए। मेरो बुढीले तिनको के चाहिँ बिगारिदिएकी थिए र त्यस्तो भन्नुपर्ने? यो गरिब भएर त्यसमाथि एक्लै बाँच्न यो समाजमा गाह्रो हुँदो रहेछ।
छु तिमी भएको ठाउँमा। म अभागीलाई त छोरोको हातको दागबत्ती समेत नलेखेको रहेछ, तर तिमी बेठा आउँदा आँसु होइन हाँसो लिएर आउँछु।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन गरौँ सबको सामना, अब हट्ने होइन गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba.
गर कामना, सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.